नमस्कार, आज मैले यहाँहरूमाझ सदाको भन्दा भिन्दै छुट्टै खालको चाहिँ एउटा भिडियो बनाएर लिएर आएको छु। हामी नेपालीहरूले यही 2083 भाद्र 1 गते नाग पञ्चमी विशेष रूपले मनाउँदैछौँ। त्यही सन्दर्भमा मैले एउटा छोटो भिडियो हजुरहरूमाझ लिएर आएको छु। नाग पञ्चमी आखिर किन मनाइन्छ त? के तपाईँले कहिले सोच्नु भएको छ? हामी सर्प देख्दा डराउँछौँ, हो नि, हामी सर्प देख्दा डराउने गर्छौँ, तर त्यही सर्पलाई वर्षको एक दिन 20 दिनमा हामी विशेष रूपले पूजा आजा गरेर शान्तिको कामना गर्छौँ, प्रेमको कामना गर्छौँ र घरको ढोकामाथि सर्पको अर्थात् नागको चित्र टाँस्छौँ, नाग देवताको पूजा पनि गर्छौँ। तर प्रश्न यो हो, आखिर यसको पछाडिको वास्तविक कथा के छ त? रहस्यमयी कथा के छ त? नागपञ्चमी केवल एउटा धार्मिक परम्परा मात्र हो त? के यसको पछाडि हजारौँ वर्ष पुरानो हाम्रो संस्कृति, प्रकृति, मानव र जीवनसँग जोडिएको कुनै गहिरो रहस्य लुकेको छ? नागपञ्चमी कहिलेदेखि मनाउन थालियो? नागलाई किन पूजा गरिन्छ? महाभारतमा युयुत्सुको छोरा जनमेजय र आस्तिक मुनिको कथासँग के सम्बन्ध छ त नागको? भगवान कृष्ण र कालिय नागको कथाले हामीलाई के सन्देश दिन्छ, के सिकाउँछ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, नागपञ्चमी मनाउँदा हाम्रो घरमा हुने शुभ लाभहरू के के हुन् त? हो, यसकै बारेमा मैले आज तपाईँहरूमा छोटो भिडियो लिएर आएकी छु। तर आजको भिडियोमा म तपाईँलाई केवल नागपञ्चमीको कथा मात्र सुनाउँदिनँ। आज तपाईँलाई मेरो भिडियोमा केवल नागपञ्चमीको कथा मात्र सुनाउने छैन। म तपाईँलाई नागपञ्चमीभित्र एउटा लुकेको एउटा यस्तो रहस्यमयी र जीवनलाई सकारात्मक सन्देश दिने र मोटिभेसन अथवा प्रेरणा दिने खालको चाहिँ कथा अथवा सन्देश सुनाउने छु, जसले हामीलाई क्रोधभन्दा संयमता ठुलो हो, शक्तिभन्दा विवेक ठुलो हो, शक्तिभन्दा विवेक ठुलो हो र धनभन्दा शान्ति महत्त्वपूर्ण हो, धनभन्दा शान्ति महत्त्वपूर्ण हो भन्ने कुरा सम्झाउनेछ। किनकि हाम्रो संस्कृतिका हरेक पर्वभित्र केवल पूजा होइन, जीवन जिउने कला त्यहाँ मिसाइएको हुन्छ, जीवन जिउने कला त्यहाँ सिकाइएको हुन्छ, अर्थात् त्यहाँ एउटा शिक्षा लुकेको हुन्छ र त्यो शिक्षा बुझ्नु हाम्रो जिम्मेवारी हो। त्यसैले साथीहरू, कृपया अन्तिमसम्म यो भिडियो पुरा सुन्नुहोला अनि हेर्नुहोला। आज हामी नागपञ्चमीको कथा मात्र होइन, हाम्रो संस्कृति, हाम्रो प्रकृति र हाम्रो जीवनसँग जोडिएका एउटा सुन्दर सन्देश बुझ्ने प्रयास गर्नेछौँ। त्यसैले साथीहरू, नमस्कार। आजको यो कथामा हामी बुझ्नेछौँ नागपञ्चमी भनेको वास्तवमा के हो, यो किन मनाइन्छ, कहिलेदेखि मनाइँदै आएको हो, नेपाल र भारतमा यसको परम्परा कसरी फैलियो, नागपञ्चमीसँग जोडिएका पौराणिक कथाहरू के हुन् र सबैभन्दा महत्त्वपूर्ण नागपञ्चमी मनाउँदा घरमा हुने शुभ लाभहरूबारे संस्कृतमा के विश्वास गरिन्छ। तर यो भिडियो केवल धार्मिक जानकारीमा सीमित हुने छैन। आज हामी नागपञ्चमीबाट आफ्नो जीवन कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि सिक्नेछौँ। अध्याय 1, नागपञ्चमी भनेको के हो? नागपञ्चमी हिन्दू परम्परामा नाग अर्थात् सर्पसँग सम्बन्धित देवताहरूको पूजा तथा सम्मान गर्ने विशेष पर्व हो। यो सामान्यतया श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा मनाइन्छ। नागपञ्चमी भन्नाले चन्द्र पात्रोको पाँचौं तिथि बुझिन्छ। श्रावणको वर्षायाममा पानी प्रशस्त पर्छ, खेतबारी हरियाली हुन्छ, नदी, पोखरी, ताल तलैया र जमिनमा पानीको मात्रा बढ्छ र यही समय प्रकृतिसँग मानव जीवनको सम्बन्ध अझ गहिरो हुन्छ। त्यसैले नागपञ्चमीलाई केवल धार्मिक कर्मकाण्डको रूपमा मात्र होइन, प्रकृति र जीवजन्तुप्रतिको सम्मानको सांस्कृतिक अभिव्यक्तिका रूपमा पनि बुझ्न सकिन्छ।
नेपालमा नाग पञ्चमीको दिन घरको ढोकामाथि नागको चित्र राख्ने, पूजा गर्ने र विभिन्न नाग मन्दिर तथा नागसँग सम्बन्धित स्थानमा श्रद्धा व्यक्त गर्ने परम्परा छ। काठमाडौँ उपत्यकामा नागपोखरी, टौदह र नागदह जस्ता स्थानहरूमा पनि यस अवसरमा भक्तजन जाने परम्परा रहेको नेपाल पर्यटन बोर्डले उल्लेख गरेको छ। अध्याय 2, नाग पञ्चमी कहिलेदेखि मनाउन थालियो? अब एउटा निकै महत्त्वपूर्ण प्रश्न यहाँ रहनेछ, नाग पञ्चमी पहिलो पटक कहिले मनाइएको थियो? यसको उत्तर दिँदा हामीले सावधानी अपनाउनु पर्छ, किनकि नाग पञ्चमी सुरु भएको भनेर प्रमाणित गर्ने एउटा निश्चित वर्ष या मिति इतिहासमा भेटिँदैन। तर नागपूजा भने दक्षिण एसियाली धार्मिक तथा सांस्कृतिक परम्परामा अत्यन्त पुरानो विषय हो। प्राचीन धार्मिक साहित्य, महाभारतसँग सम्बन्धित कथाहरू र विभिन्न लोक परम्पराहरूमा नागहरूको उल्लेख पाइन्छ। त्यसैले हामी भन्न सक्छौँ, नाग पञ्चमी कुनै आधुनिक समयमा अचानक बनेको पर्व होइन। यो पुस्तौँदेखि पुस्तामा हस्तान्तरण हुँदै आएको प्राचीन परम्परा हो। कति पुरानो? यसको एउटा निश्चित सङ्ख्या भन्न गाह्रो छ, तर यसको कथा र धार्मिक परम्पराको जरा प्राचीन भारतीय सभ्यता र धार्मिक साहित्यमा सम्म पुग्छ। अर्थात् हामीले आज घरको ढोकामा राख्ने एउटा सानो नागको चित्रभित्र पनि धेरै पुस्ताको संस्कृति स्मृति जोडिएको छ। अध्याय 3, नाग किन देवताको रूपमा सम्मानित भए? अब अझ गहिरो प्रश्न, सर्पलाई नै किन? हाम्रो संस्कृतिमा प्रकृतिका धेरै शक्तिहरूलाई सम्मान गर्ने परम्परा छ। सूर्यलाई सम्मान, पानीलाई सम्मान, वायुलाई सम्मान, अग्निलाई सम्मान, पृथ्वीलाई सम्मान र त्यही प्रकृतिको एउटा रहस्यमय जीव नागलाई पनि सम्मान। सर्प जमिनसँग जोडिएको जीव हो। वर्षायाममा सर्पहरू आफ्नो वासस्थानबाट बाहिर निस्कन सक्छन्। त्यसैले मानिस र सर्पको सम्पर्क पनि बढ्न सक्छ। पुराना समाजहरूमा प्रकृतिका शक्तिहरूलाई केवल डरको आँखाले होइन, सम्मान र सह अस्तित्वको दृष्टिले हेर्ने प्रयास पनि हुन्थ्यो। त्यसैले नाग पूजाभित्र एउटा सुन्दर विचार लुकेको देखिन्छ। डर लाग्ने कुरालाई पनि बुझ्न सिक। यो जीवनको पहिलो ठुलो शिक्षा हो। हामीलाई जुन कुरा थाहा हुँदैन, त्यसैबाट हामी डराउँछौँ। तर ज्ञान बढेपछि डर बिस्तारै घट्दै जान्छ र सम्मान बढ्छ। अध्याय 4, महाभारतसँग जोडिएको नागपञ्चमीको कथा। अब आउनुहोस्, एउटा प्रसिद्ध पौराणिक कथातर्फ जाउँ। कथा अनुसार राजा परीक्षितको मृत्यु तक्षक नागको कारण भएको थियो। त्यसपछि उनका छोरा जनमेजय अत्यन्त क्रोधित भए। उनले नागहरूको विनाश गर्ने उद्देश्यले ठूलो सर्पयज्ञ सुरु गरे। एकपछि अर्को नाग त्यस यज्ञमा तानिन थाले। नागहरूको अस्तित्व नै सङ्कटमा पर्न थाल्यो। तर त्यस समयमा एक महान ऋषि आस्तिक मुनि त्यहाँ पुगे। उनले राजा जनमेजयलाई सम्झाए, क्रोधको आगोले न्याय हुँदैन, क्रोधको आगोले न्याय हुँदैन, प्रतिशोधले संसार राम्रो हुँदैन। र अन्तत राजा जनमेजयले आफ्नो यज्ञ रोक्ने निर्णय गरे। यही कथासँग नागपञ्चमीको एउटा महत्त्वपूर्ण पौराणिक सम्बन्ध जोडिन्छ। अब एकछिन सोच्नुहोस्, यो कथा केवल नागको कथा हो? होइन, यो त हाम्रो जीवनको कथा पनि हो। कसैले हामीलाई दुःख दियो, हामी रिसायौँ, हामी बदला लिन चाहन्छौँ। तर प्रश्न उठ्छ, बदला हाम्रो जीवन साँच्चै राम्रो बनाउँछ त? क्रोधले अर्को व्यक्तिलाई भन्दा पहिले आफ्नै मन जलाउँछ। त्यसैले नागपञ्चमीको यो कथाबाट हामी एउटा महान शिक्षा लिन सक्छौँ। क्रोधलाई शक्ति होइन, विवेकले जित्नुपर्छ। कहिलेकाहीँ जीवनमा सबैभन्दा ठुलो विजय कसैलाई हराउनु होइन, आफ्नो रिसलाई हराउनु हो। अध्याय 5, कृष्ण र कालिय नागको कथा। नागसँग जोडेको अर्को प्रसिद्ध कथा भगवान कृष्ण र कालिय नागसँग सम्बन्धित छ। कथा अनुसार यमुना नदीमा कालिय नागको प्रभावका कारण मानिसहरू डराएका थिए। बालक कृष्ण नदीमा प्रवेश गर्छन्, कालियसँग सामना हुन्छ। अन्ततः कृष्णले कालियलाई पराजित गर्छन्। तर यहाँ पनि कथा केवल शक्ति प्रदर्शनमा मात्र सीमित हुँदैन। कृष्णले कालियलाई आफ्नो अहङ्कार त्यागेर त्यहाँबाट जान प्रेरित गरेको कथा सुनाइन्छ। यस कथाबाट पनि एउटा गहिरो शिक्षा लिन सकिन्छ। शक्ति छ भने त्यसको अर्थ अरूलाई दबाउनु होइन। साँचो शक्ति भनेको आफ्नो शक्ति के कहिले प्रयोग गर्ने र कहिले क्षमा गर्ने भन्ने विवेक हो। अध्याय 6, नेपालमा नागपञ्चमीको विशेष कथा। अब हाम्रो आफ्नै मौलिक नेपालतिर फर्कौँ।
काठमाडौँ उपत्यकासँग नागहरूको सम्बन्ध जोडिएका धेरै सांस्कृतिक र लोककथाहरू छन्। नेपाल पर्यटन बोर्डका अनुसार एउटा परम्परागत कथामा नागहरूले वर्षा रोकिदिएको र त्यसपछि राजाले तान्त्रिक शक्तिको माध्यमबाट वर्षा खुलाउन सफल भएको प्रसङ्गसँग नागपञ्चमीको परम्परा जोडिन्छ। त्यसपछि नागहरूको शक्तिलाई सम्मान गर्दै उक्त दिनलाई पर्वको रूपमा मनाएको कथन पाइन्छ। काठमाडौँ उपत्यकाका नागपोखरी, टौदह र नागदह जस्ता स्थानहरू यस सांस्कृतिक परम्पराका महत्त्वपूर्ण उदाहरण हुन्। तर यहाँ पनि हामीले एउटा सुन्दर कुरा बुझ्नुपर्छ। हाम्रा पुर्खाले प्रकृतिलाई केवल स्रोतको रूपमा हेरेनन्। उनीहरूले प्रकृतिलाई सम्मान गर्न सिके, पानीलाई सम्मान गरे, पहाडलाई सम्मान गरे, जङ्गललाई सम्मान गरे, नदीलाई सम्मान गरे र नाग जस्ता जीवहरूलाई पनि प्रकृतिको एउटा हिस्सा माने। आज विज्ञानको युगमा हामी यी परम्परालाई नयाँ दृष्टिले पनि बुझ्न सक्छौँ। प्रकृतिसँग सन्तुलनमा बाँच्नु नै मानव जीवनको सुरक्षा हो। अध्याय 7, कुन कुन देशमा नागपञ्चमी मनाइन्छ? नागपञ्चमी मुख्य रूपमा नेपाल र भारतका विभिन्न क्षेत्रमा व्यापक रूपमा मनाइन्छ। यससँग सम्बन्धित परम्परा हिन्दू समुदायमा विशेष रूपमा देखिन्छ। केही स्थानमा जैन तथा बौद्ध परम्परासँग सम्बन्धित समुदायमा पनि नाग पूजाका विभिन्न सांस्कृतिक रूपहरू पाइन्छन्। भारत र नेपाल बाहेक अन्य देशमा रहेका दक्षिण एसियाली धार्मिक समुदायहरूले पनि आफ्नो परम्परा र स्थानीय संस्कार अनुसार यसलाई मनाउन सक्छन्। तर देशअनुसार विधि एउटै हुँदैन। कुनै ठाउँमा नागको चित्र पूजा गरिन्छ, कुनै ठाउँमा नाग मन्दिरमा पूजा गरिन्छ, कुनै ठाउँमा व्रत बसिन्छ, कुनै ठाउँमा विशेष पूजा र सांस्कृतिक कार्यक्रम हुन्छ। यसैले नागपञ्चमीको एउटा सुन्दर पक्ष के हो भने परम्परा फरक हुन सक्छन्, तर प्रकृतिप्रतिको सम्मानको भावना एउटै हुन्छ। अध्याय 8, घरमा नागको चित्र किन राखिन्छ त? अब धेरै नेपाली घरमा देखिने दृश्य, नागपञ्चमीको दिन नागको चित्र ल्याइन्छ, घरको ढोकामाथि राखिन्छ, पूजा गरिन्छ। यसको पछाडि धार्मिक विश्वास छ। परम्परागत मान्यता अनुसार नागको पूजा गर्दा घर परिवारमा सुरक्षा, शान्ति र समृद्धिको आशीर्वाद प्राप्त हुने विश्वास गरिन्छ। नेपालमा नागको चित्र ढोकामा राख्दा सर्प, बिच्छी आदिबाट हुने हानि तथा आगलागी वा चट्याङ जस्ता विपत्तिबाट सुरक्षा हुने धार्मिक विश्वास समेत रहेको रेडियो नेपालले उल्लेख गरेको छ। तर एउटा कुरा स्पष्ट बुझौँ, यी धार्मिक तथा सांस्कृतिक विश्वासहरू हुन्। वैज्ञानिक रूपमा कुनै पूजा गरेपछि विपत्ति अवश्य टर्छ भन्ने ग्यारेन्टी हुँदैन। हाम्रो परम्पराको सम्मान गर्दै व्यवहारमा पनि सुरक्षा र सावधानी अपनाउनु आवश्यक हुन्छ। अध्याय 9, नाग पञ्चमी मनाउँदा घरमा के कस्ता शुभ लाभ हुने विश्वास छ त? अब तपाईँ सबैको मनमा आएको मुख्य प्रश्न, नाग पञ्चमी मनाउँदा घरमा के लाभ हुन्छ? धार्मिक विश्वास अनुसार यस पर्वसँग विभिन्न शुभकामना जोडिएका छन्। पहिलो, घरमा शान्तिको कामना। नाग देवताको पूजा गर्दा परिवारमा शान्ति रहोस् भन्ने प्रार्थना गरिन्छ। तर वास्तविक शान्ति कहाँबाट आउँछ? पूजाबाट मात्र होइन, घरका मानिसले एक अर्कालाई सम्मान गर्दा, मिठो बोल्दा, क्षमा गर्दा, एक अर्काको दुःख बुझ्दा। त्यसैले नागपञ्चमीको साँचो पूजा भनेको घरमा प्रेम बढाउनु पनि हो। दोस्रो, परिवारको सुरक्षाको कामना। परम्परामा नाग देवतासँग परिवारको सुरक्षा मागिन्छ, तर यसको साथमा हामीले व्यावहारिक सुरक्षा पनि सिक्नुपर्छ। घर सफा राखौँ, वर्षायाममा सावधानी अपनाऊ, सर्प वा अन्य जङ्गली जीव भेटेमा नजिक नजाऊ, उनीहरूलाई अनावश्यक हानि नपुर्याऊ। तेस्रो, समृद्धिको कामना। नाग पञ्चमीमा घर परिवारको सुख, समृद्धि र उन्नतिको प्रार्थना गरिन्छ। तर समृद्धिको अर्थ पैसा मात्र होइन। घरमा स्वास्थ्य, शिक्षा, राम्रो सम्बन्ध, इमान्दारी र मानसिक शान्ति हुनु पनि समृद्धि हो। चौथो, प्रकृतिसँग सम्बन्ध। नागपञ्चमीले हामीलाई सम्झाउँछ, हामी प्रकृतिबाट अलग छैनौँ, हामी प्रकृतिको एउटा हिस्सा हौँ। यदि प्रकृति स्वस्थ छ भने हाम्रो जीवन पनि सुरक्षित हुन्छ। अध्याय 10, नागपञ्चमीको सबैभन्दा ठुलो शिक्षा। अब यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण भाग, हामीले नागलाई पूजा गर्यौँ, नागको चित्र ढोकामा राख्यौँ, मन्त्र पढ्यौँ, प्रसाद चढायौँ, तर यदि अर्को दिनदेखि फेरि प्रकृतिलाई नष्ट गर्न थाल्यौँ भने त्यसको अर्थ के रह्यो? यदि हामी जीवजन्तुलाई अनावश्यक दुःख दिन्छौँ भने त्यसको अर्थ के रह्यो? यदि घरमा पूजा हुन्छ तर परिवारका सदस्यबीच प्रेम हुँदैन भने त्यसको अर्थ के रह्यो?
त्यसैले नागपञ्चमीको वास्तविक सन्देश बाहिरको पूजा मात्र होइन, भित्रको परिवर्तन पनि हो। अध्याय 11, एउटा सानो कथा। एउटा गाउँमा एउटा वृद्ध मानिस बस्थे। उनी प्रत्येक वर्ष नाग पञ्चमीको दिन घरको ढोकामा नागको चित्र राख्थे। छोराले एक दिन सोध्यो, "बुबा, तपाईँ हरेक वर्ष यही चित्र किन राख्नुहुन्छ?" वृद्धले मुस्कुराउँदै भने, "बाबु, यो चित्र नागका लागि मात्र होइन।" छोरा अचम्म पर्यो, "त्यस भए कसका लागि?" वृद्धले भने, "हाम्रो लागि। हामीलाई हरेक वर्ष सम्झाउनका लागि कि हामी यो संसारका मालिक होइनौँ। हामी पनि यही प्रकृतिको एउटा हिस्सा हौँ। हामीभन्दा ठुलो शक्ति यो प्रकृति हो र हामीले प्रकृतिलाई सम्मान गर्यौँ भने मात्र भविष्यका पुस्ताले पनि यो संसार सुन्दर देख्न पाउनेछ।" छोरा चुप लाग्यो। वृद्धले फेरि भने, "बाबु, नागलाई पूजा गर्नुको अर्थ सर्पसँग डराउनु होइन, उसको अस्तित्वलाई स्वीकार गर्नु हो। फरक जीवसँग पनि यो पृथ्वी बाँडेर बाँच्न सिक्नु हो।" त्यो दिन छोराले एउटा कुरा बुझ्यो, परम्परा भनेको केवल पुरानो कुरा दोहोऱ्याउनु होइन, परम्पराको अर्थ बुझेर अगाडि बढाउनु हो। अध्याय 12, आजको पुस्तालाई नागपञ्चमीको सन्देश। आज हामी मोबाइल चलाउँछौँ, इन्टरनेट चलाउँछौँ, एआई प्रयोग गर्छौँ, अन्तरिक्षको कुरा गर्छौँ, तर कहिलेकाहीँ हामी आफ्नो संस्कृतिको अर्थ बिर्सिरहेका हुन्छौँ। हामीले परम्परा मान्नै पर्छ भन्ने होइन, तर परम्परा बुझ्नु पर्दछ, किनकि जसले आफ्नो इतिहास बुझ्दैन, उसले आफ्नो भविष्य पनि गहिराइमा बुझ्न सक्दैन। नागपञ्चमीले हामीलाई भन्छ, आधुनिक बन, तर आफ्नो जरा नबिर्स। ज्ञान हासिल गर, विज्ञान सिक, प्रविधि सिक, संसार बुझ, तर आफ्नो संस्कृति, आफ्नो प्रकृति, आफ्नो भाषा, आफ्नो परिवार, आफ्नो मानवीयता, यी कुरा कहिले नबिर्स। अध्याय 13, नागबाट सिक्न सक्ने जीवनका पाँच प्रेरणादायी शिक्षाहरू। अब नागपञ्चमीलाई हाम्रो जीवनसँग जोडौँ। शान्त रहन सिक। एक, शान्त रहन सिक। सर्पको प्रतीकलाई हेर्दा हामीले एउटा कुरा सम्झन सक्छौँ, हरेक परिस्थितिमा तुरन्त प्रतिक्रिया दिनु आवश्यक छैन। कहिलेकाहीँ मौनता पनि शक्ति हो। जीवनमा कसैले केही भन्यो, तुरन्त रिसाएर जवाफ नदिनुहोस्। पहिले सोच्नुहोस्, त्यसपछि बोल्नुहोस्। प्रतिक्रिया होइन, विवेक रोज्नुहोस्। दुई, आफ्नो शक्ति गलत ठाउँमा प्रयोग नगर। शक्ति हुनु राम्रो कुरा हो, तर शक्तिको गलत प्रयोग खतरनाक हुन्छ। ज्ञान छ, अरूलाई होच्याउन प्रयोग नगर। पैसा छ, अरूलाई अपमान गर्न प्रयोग नगर। प्रतिभा छ, अरूलाई दबाउन प्रयोग नगर। साँचो महानता भनेको शक्ति भएर पनि विनम्र हुनु हो। 3, प्रकृतिको सम्मान गर। पानीका स्रोतहरू प्रदूषित हुँदैनन्। पानीका स्रोतहरू प्रदूषित हुँदैछन्। जीवजन्तुको वासस्थान परिवर्तन हुँदैछ। हामीले प्रकृतिलाई केवल प्रयोग गर्ने वस्तु सम्झनु हुँदैन। रुख रोप्नुहोस्, पानी बचाउनुहोस्, फोहोर जथाभावी नफाल्नुहोस्, जीवजन्तुलाई अनावश्यक दुःख नदिनुहोस्, किनकि प्रकृतिको रक्षा गर्नु भनेको अन्ततः आफ्नै भविष्यको रक्षा गर्नु हो। डरलाई ज्ञानमा बदल। सर्प देख्दा डर लाग्छ? सर्प देख्दा डर लाग्न सक्छ, तर डर लागेको अवस्थामा त्यसलाई समात्न वा नजिक जानु होइन। सुरक्षित दूरी राख्नु, ठुलालाई जानकारी दिनु, आवश्यक परे स्थानीय उद्धार वा वन्यजन्तु सम्बन्धी सेवाको सहयोग लिनु। यही हो विवेक। जीवनमा पनि यस्तै हो। कुनै कुरासँग डर लाग्छ, त्यसलाई बुझ्न खोज, ज्ञान बढाऊ, तर जोखिम नलिऊ। 5, आफ्नो संस्कृतिको अर्थ बुझ। नाग पञ्चमी आयो, पूजा गर्यौ, फोटो खिच्यौ, भिडियो बनायौ, तर एकपटक आफैलाई सोध्यौ, मैले आज के सिकेँ? यदि उत्तर छ, मैले प्रकृतिलाई सम्मान गर्न सिकेँ, मैले परिवारमा प्रेम बढाउन सिकेँ, मैले क्रोधलाई नियन्त्रण गर्न सिकेँ, मैले आफ्नो संस्कृति बुझ्न सिकेँ, त्यसपछि मात्र त्यो पर्व हाम्रो जीवनमा अर्थपूर्ण हुन्छ। अध्याय 14, नागपञ्चमीमा एउटा सकारात्मक सङ्कल्प। अध्याय 14, नागपञ्चमीमा एउटा सकारात्मक सङ्कल्प। नागपञ्चमीको दिन हामी एउटा सङ्कल्प गरौँ, म मेरो घरमा शान्ति बढाउनेछु, म मेरा आमा बुबालाई सम्मान गर्नेछु, म परिवारका सदस्यसँग मिठो बोल्नेछु, म प्रकृतिलाई अनावश्यक हानि गर्ने छैन, म प्रकृतिलाई अनावश्यक हानि गर्ने छैन, म जीवजन्तुप्रति दया राख्नेछु, म अन्धविश्वास होइन, ज्ञान र सद्भावलाई प्राथमिकता दिनेछु, म आफ्नो संस्कृति बुझ्नेछु, म आफ्नो भविष्यमा बनाउन मेहनत गर्नेछु र सबैभन्दा ठुलो कुरा, म अरूलाई बदल्नुभन्दा पहिले आफूलाई बदल्ने प्रयास गर्नेछु।
ढोकामाथिको नाग। एका बिहान एउटा बच्चा घरको ढोकामाबाट बाहिर निस्क्यो। ढोकामाथि नागको चित्र थियो। उसले चित्रतिर हेऱ्यो र आमालाई सोध्यो, "आमा, यो नागले हाम्रो घरलाई बचाउँछ?" आमाले मुस्कुराउँदै भनिन्, "बाबु, यो चित्रले हामीलाई एउटा कुरा सम्झाउँछ।" "के?" "हाम्रो घर केवल इँटा र ढुङ्गाले बनेको होइन। हाम्रो घर केवल इँटा र ढुङ्गाले बनेको होइन। यो घर प्रेमले बनेको हो, विश्वासले बनेको हो, परम्पराले बनेको हो र प्रकृतिप्रतिको सम्मानले बनेको हो।" बच्चाले फेरि चित्रतिर हेऱ्यो। त्यस दिन उसले एउटा कुरा बुझ्यो, कहिलेकाहीँ एउटा सानो प्रकृतिले ठूलो कुरा सम्झाउन सक्छ। नागको त्यो चित्रले उसलाई डर होइन, सम्मान सिकायो, क्रोध होइन, संयम सिकायो, प्रकृतिमाथि अधिकार होइन, प्रकृतिसँग सहअस्तित्व सिकायो। त्यसैले प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, नागपञ्चमी केवल एउटा पर्व होइन, हाम्रो संस्कृतिले हामीलाई दिएको एउटा सन्देश हो। प्रकृतिको सम्मान गर, जीवनको सम्मान गर, परिवारको सम्मान, जीवनको सम्मान गर, परिवारको सम्मान गर, आफ्नो संस्कृतिको सम्मान गर र आफ्नै मनभित्रको क्रोध, अहङ्कार र नकारात्मकतालाई जित। किनकि संसार जित्ने मानिस महान हुँदैन, किनकि संसार जित्ने मानिस महान हुँदैन, आफूलाई जित्ने मानिस महान हुन्छ। धन कमाउने मानिस सफल हुन सक्छ, तर अरूको जीवनमा शान्ति ल्याउने मानिस वास्तवमै धनी हुन्छ। ठुलो घर बनाउने मानिस सम्पन्न हुन सक्छ, तर प्रेमले भरिएको घर बनाउने मानिस वास्तवमै भाग्यमानी हुन्छ। धेरै कुरा जान्ने मानिस बुद्धिमान हुन सक्छ, धेरै कुरा जान्ने मानिस बुद्धिमान हुन सक्छ, तर आफूले जानेको कुरा सही ठाउँमा प्रयोग गर्ने मानिस वास्तवमै ज्ञानी हुन्छ। त्यसैले यस नागपञ्चमीमा एउटा मात्र प्रार्थना गरौँ, हे नागदेवता, हाम्रो घरमा केवल धन होइन, सद्बुद्धि आओस्, केवल समृद्धि होइन, शान्ति आओस्, केवल सफलता होइन, सही बाटो रोज्ने शक्ति आओस्, केवल लामो जीवन होइन, अर्थपूर्ण जीवन जिउने अवसर आओस् र हाम्रो घरमा यस्तो वातावरण बनोस् जहाँ आमा बुबाले अनुहारमा मुस्कान होस्, जहाँ आमा बुबाहरूको अनुहारमा मुस्कान होस्, जहाँ दाजुभाइ दिदीबहिनीहरूबीच प्रेम होस्, जहाँ बच्चाहरूले संस्कारसँगै ज्ञान सिकुन्, जहाँ प्रकृतिको सम्मान होस्, जहाँ धर्मले मानिसलाई जोडोस्, टाढा नबनाओस् र यो जहाँ प्रत्येक बिहान एउटा नयाँ आशा लिएर सुरु होस्। किनकि अन्ततः नागपञ्चमीको सबैभन्दा ठुलो ठुलो शुभलाभ हाम्रो घरमा पैसा आउनु मात्र होइन, हाम्रो सोचमा सकारात्मकता आउनु हो, हाम्रो व्यवहारमा नम्रता आउनु हो, हाम्रो परिवारमा प्रेम बढ्नु हो र हाम्रो जीवनमा प्रकृति र संस्कृति र मानवताको सम्मान जाग्नु हो। यही हो नागपञ्चमीको सुन्दर सन्देश, यही हो हाम्रो परम्पराको शक्ति र यही हो हाम्रो संस्कृति, हाम्रो पहिचान र हाम्रो जिम्मेवारी। नागपञ्चमीको पावन अवसरमा सम्पूर्ण नेपाली तथा विश्वभर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना। तपाईँको घरमा शान्ति रहोस्, परिवारमा प्रेम रहोस्, जीवनमा सद्बुद्धि रहोस्, मेहनतमा सफलता मिलोस् र प्रकृतिप्रति सधैँ सम्मान रहोस्। जय नागदेवता, जय प्रकृति, जय संस्कृति। साथीहरू, हजुरहरूले यो भिडियो पुरा सुनिदिनु भएकोमा, पुरा हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो साँच्चै नै मनपर्छ भने भिडियोलाई एक लाइक, एक कमेन्ट र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु